तपाईँसँग बस्यौँ, घुम्यौँ, भिजिट गऱ्यौँ, तपाईँका चेम्बरमा बसेर चाहिँ चिया खायौँ।
ए हो, त्यो दाईहरूसँग चाहिँ
करिब करिब पहिलो।
दाईलाई मैले पठाएको एसएमएस त पाइयो होइन?
के जस्तो भन्ने पो त।
सानो सानो न्युज क्रिएटर हामी पनि थियौँ।
सुरु भएको छ नि, सुरु भएको छ नि यसरी।
आउँदै होला नि।
अरू दलबाट को आउनुभएको छैन? विशेष गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीबाट हामीले सभामुखलाई स्पष्ट अडान राखेका छौँ, जेनजीहरूका माग पुरा नगरिकन संसद पुनर्स्थापना गर्नु हुँदैन। अहिलेको माग बनेको जेनजीहरूको विशेष गरेर माग अहिले के थियो भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हो। त्यो माग पुरा गरेपछि पुरा गर्नुपर्छ, तब मात्र गर्छु भनेर प्रतिबद्धता र संसदबाट पारित गर्छु भनेपछि मात्रै संसद पुनर्स्थापना गरौँ, होइन भने नगरौँ। अर्को प्रदेश संरचना खारेज छ, अर्को गैरदलीय स्थानीय तह छ, अर्को चाहिँ संवैधानिक आयोगमा चाहिँ आज राजनीतिक नियुक्तिले गर्दा देश बर्बाद भएको छ, यो राजनीतिक नियुक्ति बन्द हुनुपर्छ। र अर्को सबभन्दा ठुलो अर्को विषयवस्तु भनेको आज यो देशमा भ्रष्टाचार व्याप्त छ। भ्रष्टाचारका लागि नीति नियम र ऐन कानुनहरू संविधानका केही धाराहरू बाधक छन् र ती धारालाई परिमार्जन गर्ने संसदबाट प्रतिबद्धता नहुँदासम्म अहिले जेनजीका मागहरूको प्रतिबद्धता पुरा गर्छु नभन्दासम्म संसद पुनर्स्थापना गर्ने कुरा चाहिँ अगाडि नबढाउँ भनेर हामीले राखेका छौँ।